नमस्कार आदरणीय दर्शक महानुभावहरू, म जगन्नाथ पौडेल। आज म केही गम्भीर प्रश्नहरूको बारेमा, समस्याहरूको बारेमा तपाईहरुसँग संवादमा जुटेको छु। विषयको गम्भीरतालाई ध्यानमा राखेर मैले यसलाई धेरै लम्ब्याउने लामो मेरो संवाद हुने छैन। त्यसकारणले गम्भीरतापूर्वक, धैर्यतापूर्वक र एकाग्रतापूर्वक हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। यो वर्षभरि चर्चामा रहेका तीनवटा मुद्दाको बारेमा चर्चा गर्नु वाञ्छनीय ठानेर त्यो विभिन्न हिसाबले त्यो चर्चा हुनु जरुरी थियो। त्यसकारणले मैले त्यसैमा ध्यान केन्द्रित गरेको छु। राजधानीमा यसको बारेमा व्यापक चर्चा छ, मफसलमा पनि चर्चा छ र हर व्यक्ति व्यक्तिलाई चाहिँ नै प्रभाव पार्ने खालका यी तीनटा विषयहरू, यी तीनटा मुद्दाहरू भनेको खास गरेर अहिले पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी यसका सभापति अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्धमा अख्तियारले भ्रष्टाचार गरेको पतञ्जलि योगपीठलाई जग्गा दिँदाखेरि र त्यो जग्गा फेरि निकास गरेर बिचौलियालाई बिक्री गर्नका निमित्त मन्त्री परिषदले नै निर्णय गरेर माधव कुमार नेपाल मुछिनु भएको भन्ने आधारमा विशेष अदालतले गरेको फैसलाको सेरोफेरोमा निवेदन गर्न गइरहेको छु। अब यो कुरा यहीँबाट प्रारम्भ गरौँ। जेठ 22 गते माधव कुमार नेपालका विरुद्धमा पतञ्जलि योगपीठ, काभ्रे जिल्लाको पतञ्जलि योगपीठका नाममा योग आश्रम बनाउने, योग विश्वविद्यालय बनाउने अनि त्यहीँ योगका निमित्त आवश्यक पर्ने, स्वास्थ्यका निमित्त आवश्यक पर्ने जडीबुटीहरूको प्रशोधन गर्ने, उत्पादन गर्ने, यो विभिन्न उद्देश्यका लागि भनेर जग्गा दिएको थियो। त्यो जग्गा वास्तवमा जुन प्रयोजनको लागि दिएको थियो त्यो चाहिँ हदबन्दी नलाग्ने गरिकन हदबन्दीभन्दा माथिको जग्गा दिएको हुनाले अन्यथा त्यो जग्गा त्यसरी दुरुपयोग गर्न पाइँदैन। भूमि सम्बन्धी ऐनको दफा 12 ले नियन्त्रण पनि गरेको छ त्यो दुरुपयोग नहोस् भनेर। त्यसकारणले त्यो जग्गा चाहिँ नि फेरि जग्गाको कारोबार गर्ने, प्लटिङ गर्नेलाई दिने स्वीकृति पनि मन्त्री परिषदले गरेको भन्ने आधारमा माधव कुमार नेपालका विरुद्धमा मुद्दा थियो र त्यही मुद्दा चाहिँ नि यही असार 11 गते बेलुका 9:30 बजे त्यो मुद्दामा प्रारम्भिक भनौँ पूर्वपक्षको लागि बहस भयो, छलफल भयो र बेलुका राति 9:30 बजे 35 लाख रुपियाँ धरोटी राखे, बाहिर बसेर पूर्वपक्ष गर्न पाउने भनेर विशेष अदालतले निर्णय गर्यो। अब त्यहाँ अभियोगमा 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो बमोजिमको जरिमाना र 10 वर्षदेखि 14 वर्षसम्म कैद हुने भनेर माग दाबी थियो र विशेष अदालतले चाहिँ मुद्दाको गम्भीरतालाई हेरेर फैसला गर्ने भन्दा पनि माधव कुमार नेपाललाई उनको पदीय हैसियत, उनको पूर्ववर्ती भूमिकामा रहेको विभिन्न हैसियतमा रहेको काम कारबाही पदीय जिम्मेवारी र उनको भूमिकाको कारणले गर्दा उनलाई धरोटीमा 35 लाख रुपियाँ धरोटी राखेदेखि छोडिदिने भन्ने खालको निर्णय भयो। यो निर्णय भयो, ठिकै छ, उहाँ छुट्नुपर्ने मान्छे हो, छुट्नुभयो, त्यसमा केही कुरा छैन। तर कानुनको परिपालना भयो कि भएन? प्रचलित कानुनले 3 वर्षभन्दा बढी कैद सजाय हुने अभियुक्तलाई जेलमा बसेर पूर्वपक्षको लागि जेलमा राख्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। अदालतलाई लायो, अदालतले चाहिँ नि व्यक्तिको पृष्ठभूमि, उसको काम कारबाही र उसको भूमिकालाई ध्यानमा राखेर छोडेको भनेर भनियो। यसबाट उत्पन्न दुई तीनवटा कुराहरू छन् जो अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक छन्। पहिलो कुरा, मन्त्रिपरिषदको निर्णय भएको ठाउँमा अख्तियारले प्रवेश गर्दैन, गर्न पाउँदैन भन्ने एक थरी र कुनै पनि व्यक्ति, कुनै पनि समूह कानुनभन्दा माथि हुँदैन भन्ने मान्यताका बिचमा द्वन्द्व थियो र त्यसै कारणले ललिता निवासमा पनि माधव कुमार नेपाल, बाबुराम भट्टराईहरूका विरुद्धमा उजुरी अख्तियारमा परेकै छ। अख्तियारमा उजुरी अरूका बारेमा पनि परेको छ। सर्वोच्च अदालतमा पनि अरू धेरै व्यक्तिहरू, माथिल्लो तहमा बस्ने व्यक्तिहरू, प्रधानमन्त्री भएका, मन्त्री भएका वा उनका समकक्षीहरूका विरुद्धमा उजुरी बाजुरी परेको छ। तर जुन गतिमा मुद्दा चल्नुपर्ने हो त्यो चलेको छैन। तर यो केस माधव कुमार नेपाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको यो नेपाल सरकारवादी माधव नेपाल सहित 93 जना भएको जुन यो मुद्दा छ, यो मुद्दामा चाहिँ मन्त्रिपरिषदको निर्णय भनेर हुँदैन, नीतिगत निर्णयको परिभाषाभित्र पनि पर्दैन। विभिन्न कारणले गर्दाखेरि चाहिँ नि मुद्दा दायर भएको छ र अब यसले ढोका खोलेको छ। मन्त्रिपरिषदको निर्णय को चाहिँ नि कवच लगाएर, कोट लगाएर अरू पनि बच्न सक्दैनन् र जस जसका विरुद्धमा उजुरी परेको छ त्यो उनीहरूका विरुद्धमा कारवाही हुनुपर्छ, हुनेछ भन्ने अपेक्षाका कारणले यसलाई एक प्रकारले सकारात्मक कदम भनेर पनि लिएको छ। तर सयौँ हजारौँ उजुरीहरू अख्तियारमा परेको छ, राजनीतिक व्यक्तिहरू त्यसमा मुछिएका छन्। त्यति धेरै फाइलहरूको बिचबाट माधव नेपालकै फाइल किन अगाडि ल्याइयो, माधव नेपालकै फाइल चाहिँ नि मा प्रवेश गर्नुपर्ने के कुरा थियो भन्ने बारेमा पनि विविध दृष्टिकोणहरू आएका छन् र एक थरीले अब यो अख्तियारलाई लाग्यो, प्रारम्भ गर्यो, ठिक छ, अरूलाई पनि कन्टिन्यू गर्छ, त्यसो भएको हुनाले केही आपत्ति छैन भन्ने एउटा कुरा। अब अर्को चाहिँ नि पक्ष के छ भने, अर्को पक्ष भनेको चाहिँ यो मुद्दामा माधव कुमार नेपाल र केपी ओलीको बिग्रेको सम्बन्धको प्रभाव छ, पूर्वाग्रह छ, प्रतिशोधको चाहिँ अंश पनि छ भनेर भन्ने मान्छेहरू पनि छन्। यो पनि सत्य छ। यो त्यति बेला चाहिँ नि यो आशंका चाहिँ निवारण हुनेछ जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका अरू फाइलहरू खुल्छन् र अरूहरूलाई पनि चाहिँ नि अदालतको कारवाहीको दायरामा ल्याइन्छ। त्यसकारणले यसले एउटा यो प्रश्न उपस्थित गरेको छ। अर्को के छ भने हाम्रो न्याय प्रणालीमा एकरूपता किन हुँदैन? व्यक्ति हेरेर चाहिँ नि आदेश हुन्छ, व्यक्ति हेरेर फैसला हुन्छ भने यो कानुनको अगाडि सबै समान कसरी भए? यो प्रश्न बारम्बार उठिराखेको छ। अब अहिले यो माधव कुमार नेपालको विरुद्धको यो मुद्दाले यसै वर्ष चलेको सबैभन्दा चर्चित मुद्दा रवि लामिछानेको सरकारी को रकम हिनामिना, सहकारीको रकम हिनामिनावाला केसलाई पनि यसले आकर्षित गरेको छ। सहकारीको रकम हिनामिनावाला केसमा रवि लामिछाने वस्तुगत रूपमा संलग्न छन् कि छैनन् भन्ने बारेमा त्यसको अध्ययन गर्ने मान्छेले थाहा पाउँछ, मैले थाहा पाउँछु। म यो मुद्दामा संलग्न भएकै मान्छे हो भएको हुनाले मलाई के लाग्छ, मैले के बुझेको छु भनेदेखि सहकारीको रकम अपचलन गर्ने कुरामा रवि लामिछाने प्रत्यक्ष रूपमा संलग्नै छैनन्। यसको सबैभन्दा ठुलो प्रमाण त संसदीय समिति लास्ट इयर जुन भदौ 15 गते चाहिँ नि, भदौ 15 गते कि 30 गते चाहिँ नि सूर्य थापाको अध्यक्षतामा गठित समितिले जुन प्रतिवेदन दियो, त्यो प्रतिवेदनले नै भन्छ सहकारीमा सिधा सिधा रवि लामिछानेको संलग्नता छैन। सहकारीको पैसा गोर्खा प्रणालीमा आएर गोर्खा प्रणाली मार्फत चाहिँ खर्च हुने कुरामा कहीँ कुनै हिसाबले चाहिँ संलग्न भए पनि सहकारीको कुनै पनि अपचलन, सहकारीको रकमको अपचलनको कुनै पनि काममा रवि लामिछानेको संलग्न छैन भनेर संसदीय समितिको प्रतिवेदनले भनेको छ। त्योभन्दा ठुलो प्रमाण के चाहियो? त्योभन्दा ठुलो प्रमाण चाहिँ नि पछि मुद्दा चल्दै जाँदाखेरि हामीले अध्ययन गर्दाखेरि के देखियो भनेदेखि यो त उहिले भएको काम कारबाही हो, यसको त हदम्याद पनि नाघ्यो। एक वर्षभित्र उजुर बाजुर गर्नुपर्ने भन्ने पूरक उजुरी हालेर, पूरक जाहेरी दरखास्त हालेर मान्छेलाई चाहिँ नि दुःख दिने नियतले मात्र यो गरिएको भन्ने कुरा देखिन्छ र ठुलो असमानता देखियो। उसका विरुद्धमा 4 करोडको चाहिँ बिगो माग गरेको छ। उसले चाहिँ सिधा सिधा कहीँ स्वीकार, उसको बयानमा उसले स्वीकार गरेको छैन। उसलाई पोल्ने मान्छेले चाहिँ प्रमाणसहित पोल्न सकेको छैन, पोलेको छैन, अरू कुनै प्रमाणहरू छैन। स्वयं चाहिँ नि संसदीय समितिको प्रतिवेदनले नै भन्छ कि ऊ सिधै संलग्न छैन। त्यस्तो मुद्दामा करोड करोड रुपियाँ धरोटी मागेर अल्टिमेटली अन्ततोगत्वा उनलाई चाहिँ नि उच्च अदालतको आदेशमा थुनामा पठाइएको छ। उच्च अदालतको आदेश पनि रीतपूर्वक अदालतमा गएर, जिल्ला अदालतमा गएर जिल्ला अदालतले चाहिँ नि कारागारमा पठाएर रवि लामिछानेलाई पक्रेको होइन। उच्च अदालतको आदेश लिपिबद्ध नहुँदै, उच्च अदालतको आदेश रीतपूर्वक जिल्ला अदालतमा नपुग्दै रातारात प्रहरी गएर बसिरहेको ठाउँमा, सुतिरहेको ठाउँमा, पारिवारिक उसमा वातावरणमा बसिरहेको ठाउँमा गएर चाहिँ एउटा आतङ्क सिर्जना गर्ने गरिकन तेरो अन्तिम इच्छा के छ भन्ने समेत गरिकन यस्तो दुर्भाग्यपूर्ण स्थितिको चाहिँ नि सामना गर्नुपर्छ लोकतन्त्रमा। यो भएको हुनाले न्याय गरेको भनेर मात्रै हुँदैन, न्याय गरेको देखिनुपर्छ भन्ने सिद्धान्तका खिलाफमा रवि लामिछानेलाई जेलमा राखिएको छ। मैले यो किन भनेको भने बिगोका हिसाबले, सम्पत्ति हिनामिनाका हिसाबले अघि मैले वर्णन गरेको मुद्दा जति गम्भीर हो त्यति गम्भीर त यो हुँदै होइन। किनभने सहकारीको रकम अपचलन गर्ने मान्छेहरू त बाहिर छन्। 87-88 अरब रुपियाँ चाहिँ सहकारीको कहाँ कसले मास्यो भन्ने बारेमा कहीँ कुनै इन्क्वायरी छैन, मान्छे पक्रेको छैन। केही मान्छे जो सहकारीको 10 करोड, 15 करोड, 20 करोड हिनामिना गरे ती मान्छेहरू चाहिँ सत्ता पक्षका मान्छेहरूलाई रातारात बयान गराएर अनि चाहिँ नाम मात्रको धरोटी राखेर चाहिँ छुटकारा गर्ने, आफ्नो मत अलग राख्ने, विचार अलग राख्ने, सत्तासँग चाहिँ नि साँठगाँठमा नलाग्ने व्यक्तिलाई चाहिँ नि जबरजस्ती तानतुन गरेर भएका नभएका प्रमाणहरूको चाहिँ नि एउटा फितलो आधार भनौँ न, कुनै आधार नभइकन फितलो आधारमा चाहिँ थुनामा राख्ने जुन काम भएको छ त्यसले हाम्रो न्यायिक प्रणाली, हाम्रा न्यायाधीशहरू, न्यायमूर्तिहरू, उनीहरूले न्याय दिएको विषयमा पनि गम्भीर प्रश्न उठेको छ। अर्को तेस्रो मुद्दा मैले भन्नै परेन, नेपाल सरकार विरुद्ध आफ्ताब आलम भएको मुद्दा, रौतहटको आफ्ताब आलम सहितको मुद्दा चाहिँ जुन हो, त्यो मुद्दामा त न्यायाधीशहरूलाई चाहिँ न्याय परिषदमा डाकेर उनीहरूलाई चाहिँ नि जगेडामा राख्ने काम भएको छ। त्यसको मैले धेरै बयान गर्नु परेन। मैले यहाँ कुरा निवेदन गर्न खोजेको कुरा के छ भने न्याय स्वतन्त्र, निष्पक्ष र आग्रहपूर्ण न्याय हुनुपर्छ। यही विभेद देखियो र यस्तो किसिमको विभेदकारी कामबाट कुनै व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको अपहरण हुन्छ भने त्यो कति गम्भीर कुरा हो। यो त मलाई लाग्छ सर्वोच्च अदालतले सो मोटो चाहिँ नोटिसमा राखेर यसको बारेमा चाहिँ छलफल परामर्श गर्नुपर्ने पनि म आवश्यकता देख्छु। र सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई म यो पनि अनुरोध गर्दछु कि चाहिँ नि अदालतलाई स्वतन्त्र हुनका निमित्त राजनीतिक हस्तक्षेप बन्द गर्न पर्यो, बन्द गर्नका निमित्त सरकारलाई भन्नु पर्यो। अहिलेको कानुन हाम्रो संवैधानिक व्यवस्था के छ भनेदेखि संवैधानिक परिषदमा प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ संवैधानिक परिषदको बैठक बस्छ। त्यहाँ प्रधान न्यायाधीश बाहेक प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ बैठक बस्छ, प्रधान न्यायाधीश बाहेक बाँकी रहेका सबै मान्छे राजनीतिक मान्छे हुन्छन्। त राजनीतिक मान्छेहरूले चाहिँ नि आफ्नो अभिष्ट पुरा गर्नका निमित्त आफूसँग मत मिल्ने राजनीतिक हिसाबले आफ्नो पक्षमा उभिने मान्छेलाई न्यायाधीश नियुक्ति गर्ने यस्तो खालको प्रपञ्च, यस्तो खालको चाहिँ नि अनहेल्दी भनौँ, अस्वस्थकर प्रणाली चाहिँ स्थापित गरेर अदालत कमजोर हुँदै गएको छ। अदालतको स्वतन्त्रतामाथि प्रश्न उठेको छ। पार्टीले सिफारिस गरेका मान्छे सबै खराब छन् भन्दिनँ म, एक सय एक योग्य मान्छे छन्। अहिले प्रधान न्यायाधीश हुने भइरहेको बहालवाला प्रधान न्यायाधीश, अर्को हुनेवाला प्रधान न्यायाधीश होइन, म चिन्दछु होइन, उहाँहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँहरूले चाहिँ टिका टिप्पणी गर्ने अवसर त्यस्तो दिनुभएको छैन। तर विभिन्न तहमा भएका न्याय सम्पादनका कतिपय काम कारवाहीले गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ अदालत विवादमा परेको छ र अदालतको न्यायाधीशहरूको बारेमा चाहिँ प्रश्न उठेको छ र न्यायाधीश नियुक्ति गर्दा पेसागत हिसाबले योग्य मान्छे, सक्षम मान्छे सिफारिस भएका छैनन् र ती गलत मान्छेहरू पार्टीको झन्डा बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने मान्छेहरूलाई सिफारिस गरेर न्यायपालिकाको दुर्दशा भएको छ भन्ने गुनासो आएको छ। यसमा सत्यता छैन भन्ने होइन, तर यसमा यो यसरी चाहिँ नि गरिने काम कारबाहीले आम मान्छेलाई मर्का पर्ने गरिकन, व्यक्तिको स्वतन्त्रता अपहरण गर्ने गरिकन, व्यक्तिको हैसियतमाथि प्रश्न उठाउने गरिकन काम कारबाही हुन्छ भने त्यो त अन्यायपूर्ण भयो नि। माधव नेपालजीलाई चाहिँ नि उहाँको भूमिकाको कारणले उहाँलाई छोड्नु पर्यो। रवि लामिछाने पनि एउटा पार्टीको सभापति, चौथो राष्ट्रिय पार्टीको, राष्ट्रिय स्तरको पार्टी, माधव नेपालजीको पार्टीभन्दा ठुलो पार्टी, माधव नेपालजीको भन्दा अधिकतम सङ्ख्यामा सांसद भएको पार्टी, माधव नेपालजी सरहकै अध्यक्ष भएको व्यक्ति, उप प्रधानमन्त्री र गृहमन्त्री भएको व्यक्ति, उसको भूमिका हेर्न नपर्ने, उसको राष्ट्रिय राजनीतिमा के योगदान छ भनेर हेर्न नपर्ने, उसले जुन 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 मतान्तरले चाहिँ नि जनसमर्थन पाएको छ त्यो हेर्न नपर्ने र उसलाई चाहिँ तानतुन गरेर बलजफ्ती जसरी पनि जेलमा राख्नुपर्दछ भन्ने जुन मनोविज्ञान सरकारको छ त्यसलाई बल पुग्ने गरिकन अदालतले आदेश गर्छ भने प्रश्न त उठ्छ। त्यसकारणले न्याय सम्पादनमा चाहिँ राजनीतिक हस्तक्षेपको जुन अहिलेको चाहिँ जुन यो हस्तक्षेपको जुन चाहिँ तह छ, हस्तक्षेपको चाहिँ जुन आकार छ, यो चाहिँ बिल्कुल कम हुनुपर्दछ। न्यायपालिकालाई स्वतन्त्रतापूर्वक छोड्नुपर्छ र योग्य मान्छे, राम्रो मान्छे, क्यारियर जजको सङ्ख्या बढी हुने गरिकन चाहिँ अदालतले न्यायाधीश नियुक्तिको अवसर पाउनुपर्दछ। यदि यो भएन भनेदेखि चाहिँ के हुन्छ भने न्याय फैसला हुन्छ तर न्याय पर्दैन, फैसला हुन्छ न्याय पर्दैन। त्यसकारणले यो एउटा गम्भीर विषयको बारेमा मैले, किनभने आज देशभरि यो चर्चा छ, देशभरि यो चर्चा छ र यसले तरङ्गित पारेको छ र अब भोलि कुन ठुलो फाइल खुल्छ भन्ने मान्छेको जिज्ञासा पनि छ। यस कारणले मैले चाहिँ यो कुरा राखेँ। त्यसपछि एउटा अर्को कुरा म राख्न चाहन्छु। हाम्रो राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको सदस्य, साधारण सदस्य भएर रिन्यू गरेर एमाले पङ्क्तिमा जोडिन पुग्नुभयो भन्ने कुरा सुन्दाखेरि धेरै मान्छेलाई यो स्वाभाविक भएन कि, यस्तो नहुनुपर्ने थियो कि, यो किन गरे होला भन्ने अनेक आशंकाले चाहिँ नि धेरै मान्छेहरूलाई चाहिँ नि कौतूहलता जगाएको छ। म चाहिँ के भन्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने तपाईँ राष्ट्रपति हुनुभयो, तपाईँ उप प्रधानमन्त्री, तपाईँ महिला सङ्घको सभापति, केन्द्रीय सभापति, सारा कुरा हुनुभयो। तपाईँ नभएको भनेको चाहिँ नि पार्टीको सभापति, प्रधानमन्त्री, तर तपाईँ त प्रधानमन्त्रीभन्दा माथि गइसक्नुभयो। हाम्रो नेपालमा हाम्रो संस्कृति कस्तो छ भने प्रधानमन्त्री भएको मान्छे उप प्रधानमन्त्री नहुने, उप प्रधानमन्त्री भएको मान्छे चाहिँ मन्त्री नहुने भन्ने छ। तपाईँ कसरी चाहिँ राष्ट्रपति भएको मान्छे फेरि पार्टीमा आउनुहुन्छ?
राष्ट्रपति हुँदा 3 करोड मान्छेको चाहिँ आस्थाको तपाईँ चाहिँ धरोहर हुनुहुन्थ्यो, आस्थाको चाहिँ हकदार तपाईँ हुनुहुन्थ्यो। अब तपाईँ पार्टीभित्र जानुहुन्छ, त्यही पार्टीभित्र चाहिँ गुट हुन्छ, त्यही पार्टीमा तपाईँ जिन्दाबाद र मुर्दाबादको नारा लाग्छ भोलि, मैले भनेको थिएँ भन्नुहोला। र तपाईँको छवि जुन छ कायम भएको छ, त्यो छवि कमजोर हुँदै जान्छ। विरोधी त तपाईँका विरोधी छँदैछन्, जहिले पनि आलोचना गरिहाल्छन्। त यस्तो जोखिमपूर्ण काम तपाईँले किन गर्नुभयो? तपाईँलाई के आवश्यकता छ? के एमालेमा चाहिँ एमालेलाई समुन्नत बनाउनका निमित्त, एमालेमा अग्रगामी छलाङ दिनका निमित्त मान्छेहरूको कमी हो? योग्य मान्छेहरू छैनन्, त्यस कारणले त्यसो गर्नु पर्या हो? त्यस्तो त होइन होला। अझ तपाईँलाई म निवेदन गर्न चाहन्छु, तपाईँ राष्ट्रपति भएर जसरी जति सम्मानित हुनुहुन्छ, तपाईँ एमालेको नेता भएर बाहिर जानुहोला, अन्तर्राष्ट्रिय मञ्चहरूमा जानुहोला, तपाईँलाई जुन सम्मान अगाडि तपाईँलाई अन्तर्राष्ट्रिय समुदायले दिन्थ्यो, मित्र राष्ट्रहरूले दिन्थे, अरूले दिन्छ, भोलि दिँदैनन्। तपाईँका बारेमा टिका टिप्पणी त्यहाँ पनि हुनेछ, अन्तर्राष्ट्रिय समुदायले पनि भन्नेछ, ए एउटा डेमोक्रेटिक कल्चर पनि नभएको व्यक्ति चाहिँ नि देशको प्राय राष्ट्रपति भयो र फेरि आएर पार्टी जोइन गरेको छ भन्ला। डेमोक्रेटिक कल्चर भनेको पार्लियामेन्ट्री कल्चर, पार्लियामेन्ट्री संस्कृति भनेको के चिज हो भने पारदर्शिता हो, जवाबदेहिता हो, मर्यादा हो र अनुशासन पनि हो। जब मर्यादाको ख्याल गरिँदैन, होइन, जे पनि गर्न हुन्छ, ठिक छ, तपाईँलाई कानुनले बाँधेको छैन, तपाईँलाई एमालेको कार्यकर्ता हुनलाई कानुनले बाँधेको छैन, तर तपाईँ भएर विवादमा परेर अनपपुलर भएर जिन्दाबाद र मुर्दाबादको चाहिँ खप्की सहन परेर या सहेर तपाईँले के उपलब्ध गर्नुहुन्छ, के उपलब्धि गर्नुहुन्छ? यो जरुरी छैन भोलि तपाईँ अध्यक्ष हुनुहुन्छ भन्ने। अध्यक्ष भए पनि तपाईँलाई केपी ओली चाहिँ टिक्न गाह्रो हुने, माधव नेपाल टिक्न गाह्रो हुने पार्टीमा तपाईँलाई त्यति सहज होला? तपाईँ त बाहिर बसेर काम गर्न सक्नुहुन्थ्यो, पार्टीभित्रै बस्नुपर्छ भन्ने हुँदैन। धेरै अब नेल्सन मण्डेला राष्ट्रपति भएर चाहिँ बाहिर निस्क्यो, तर उनको पार्टी पदमा नभए पनि उनको चाहिँ इसारामा, उनको निर्देशनमा पार्टी चल्यो। महात्मा गान्धी इन्डियन काङ्ग्रेसको कुनै पनि महत्त्वपूर्ण पदमा भएनन्, तर महात्मा गान्धी नै काङ्ग्रेस पार्टीलाई परिचालित गर्ने अन्तिम र शक्तिशाली व्यक्ति थिए। तपाईँ त्यसरी पनि तपाईँले आफ्नो गरिमा राख्न सक्नुहुन्थ्यो, भूमिका राख्न सक्नुहुन्थ्यो। तपाईँले यो किन यो उल्झनमा तपाईँ फस्नुभयो? यो तपाईँको लागि पनि हितकर भएन, देशको लागि त हुँदै भएन। मान्छेले आलोचना गर्न थाले कम्युनिस्टहरूलाई यो संसदीय प्रणालीको यसको चाहिँ संवेदनशीलता, यसको चाहिँ मूल्य पद्धतिमाथि उनीहरूलाई विश्वासै छैन। त्यसो भएको हुनाले उनीहरू जहाँ पनि जाने सत्ताकै निमित्त चाहिँ मरिमेटी गर्छन् भन्ने आलोचना पनि तपाईँले सुन्न पर्ला या अरूले पनि सुन्न पर्ला। के यो प्रियकर कुरा? हामी त संसदीय व्यवस्थामा छौँ त यसका आधारभूत सिद्धान्तहरू, विशेषताहरू होइन, यसले चाहिँ नि परिलक्षित गरेको चाहिँ नि बाटोबाट हामीले हिँड्नुपर्छ नि। हामी आफ्नो इच्छाबाट, हामी आफ्नै इच्छाले पनि हामी चाहिँ नि जे मन लाग्यो त्यही गर्न सक्दैनौँ नि। यो अवस्था चाहिँ नि तपाईँले किन सिर्जना गर्नुभयो? मेरो यो तपाईँलाई विनम्रतापूर्वक अनुरोध छ। म त के भन्छु भने तपाईँ शालीन हुनुहुन्छ, एउटा शहीदको पत्नी पनि हुनुहुन्छ र तपाईँले उच्चतम पद हासिल गरेर एउटा इतिहास निर्माण गरिसक्नु भएको छ। कृपया यो देशले असहज महसुस गरेको, सभ्य समाजले चाहिँ नि यो ठिक होइन भनेर भनेको यो काममा तपाईँले किन रुचि राख्नुभयो, यसको बारेमा तपाईँले फेरि पुनरावेशन गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र फाइनल्ली हामीले धेरै देशको समसामयिक समस्याका बारेमा छलफल गर्नु छ। मेरो त अझ मेरो के भनाइ छ भने अहिले जुन परिपाटी हामीले बसालेका छौँ, यो शासकीय प्रणालीको कुरा छ, यो अलिकति भ्रष्ट भयो, यो अलिकति पारदर्शी भएन, यो यसले चाहिँ नि जवाफदेहीता चाहिँ नि यसले निर्वाह गर्न सकेन। र यो सबैभन्दा यसमा चाहिँ समस्या के हो भने हाम्रो संविधान चाहिँ यो गन्जागोलवाला समस्या हो, संविधान हो। धेरै ठुलो आबादी हाम्रो छैन, अहिले लगभग 2 करोड मान्छे होलान् देशमा, यद्यपि हाम्रो 3 करोडको हाराहारी चाहिँ नि जनसङ्ख्या हो। 2 करोड पनि नभएको ठाउँमा हामीले 275 जना सांसद राखेका छौँ। म सधैँ उदाहरण मैले दिने गर्छु, भारतको चाहिँ उत्तर प्रदेशमा 24 करोड 25 करोड मान्छे छन्, 80-84 जना मान्छे चाहिँ सांसद भएर त्यो चलेको छ त्यहाँ। भन्दाखेरि चाहिँ यति धेरै हामीलाई किन चाहियो? फेरि त्यसमा प्रदेशमा पनि भरिभराउ, केन्द्रमा पनि भरिभराउ, अनि स्थानीय तह त छँदैछ। 884 जना सांसद, सात सातवटा सरकार, यो धान्न सक्छ यो मुलुकले? यो एउटा गम्भीर प्रश्न उठेको छ यति बेला, अन्य कुराहरूको अलावा। त्यसकारणले मुलुकको टाउकोमा चाहिँ नि तपाईँको 27 खरब, म त सुन्दैछु अझ 30 खरब भइसक्यो, 30 खरब ऋण छ। हाम्रो राष्ट्रिय आम्दानीले, हाम्रो राजस्वले कर्मचारी धान्दैन, साधारण खर्च धान्दैन। वैदेशिक ऋण लिएका छौँ हामीले, त्यो ऋणको ब्याज तिर्नका निमित्त फेरि ऋण लिनुपर्छ। विकास खर्च भनेर 15% छुट्याइन्छ, त्यो 15%को चाहिँ 50% पनि विकास खर्च हुँदैन। यस्तो स्थितिमा यो भद्रगोलको जुन अवस्था छ, यो संवैधानिक सुधार नगरिकन, संविधानको संशोधन नगरिकन, संविधानमा संशोधनको मामलामा, संविधानको संशोधनको बारेमा प्रमुख पार्टीहरूले ऐक्यबद्धता नजनाइकन यो देशले निकास पाउँदैन। यदि यसरी नै अगाडि बढ्ने हो, संविधान संशोधन पनि नगर्ने हो र चाहिँ देशलाई ऋणको भारी बोकाउने हो भनेदेखि हामी चाहिँ भड्खालोमा जानु निश्चित छ। यसतर्फ चाहिँ नि प्रमुख पार्टीहरूले र अरू जिम्मेवार व्यक्तिहरूले पनि ध्यान दिनुपर्दछ भन्ने कुरा निवेदन गर्न चाहन्छु। मेरो कुरा धैर्यतापूर्वक सुन्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।